ट्राइएक्सियल कम्प्रेसन टेस्टको बारेमा चाहिँ पढौँ। तपाईँ यदि धेरै भिडियोहरू हेर्दा हेर्दै, किताबहरू हेर्दा हेर्दै पनि थाक्नु भएको छ भने यसमा क्लियर कुराहरू म बुझाउन गइरहेको छु। यसमा I can very confident कि म बुझाउन सक्छु। त्यस कारणले गर्दा यो भिडियो एकदम थोरै धैर्य गरेर हेर्ने भने 10 देखि 15 मिनटको बिचमा चाहिँ यति कम्प्लेक्स कुराहरू म एकदम सिम्पल तरिकाले बुझाइदिन्छु। ट्राइएक्सियल कम्प्रेसन टेस्ट यो भनेको सुरुमा यो टेस्ट किन गरिन्छ भन्ने कुरा बुझौँ होइन। सुरुमा यो tau equal to C plus sigma tan phi, हाम्रो सेयर स्ट्रेन्थ प्यारामिटर छ नि, कोहेसन र यो एङ्गल अफ इन्टरनल फ्रिक्सन भन्छ, ती दुईटा फाइन्ड आउट गर्नको लागि नै ट्राइएक्सियल कम्प्रेसन टेस्ट गर्ने हो। अब सुरुमा अब यी जस्तो हाम्रो फाइनल्ली भनेको यो कोहेसन र एङ्गल अफ सेयरिङ रेजिस्टेन्स अथवा एङ्गल अफ इन्टरनल फ्रिक्सन, यो टेस्टले गर्दा गर्दा यी दुईटा भ्यालुहरू कसरी दिन्छ एउटा त्यो, अर्को चाहिँ हाम्रो स्ट्रेस स्ट्रेन डायग्राम, त्यो कुरा फाइन्ड आउट गर्नु है। त्यस कारणले गर्दा यो कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा म अबको 10-15 मिनटभित्र सबै कुराहरू एक्सप्लेन गर्न गइरहेको छु। त्यस कारणले गर्दा अब जाउँ। अब हाम्रो फर्स्ट स्टेज के हुन्छ भने फर्स्ट स्टेजमा के हुन्छ भने बुझौँ। फर्स्ट स्टेजलाई कन्सोलिडेसन स्टेज भन्छ। यो के हुन्छ फर्स्ट स्टेजमा हाम्रो यहाँनिर के हुन्छ भने यो हाम्रो क्रस सेक्सन हेर्दाखेरि एकदम रेक्ट्याङ्गुलर जस्तो देखिए पनि हाम्रो प्लानबाट हेर्दाखेरि माथि टपबाट हेर्दाखेरि यस्तो हुन्छ। अर्थात् यसको मतलब यो पुरै सिलिन्ड्रिकल हुन्छ, सिलिन्ड्रिकल हुन्छ। अनि यो हामीले जुन देखिरहेछौँ नि यो बाहिरबाट देख्न मिल्ने हुन्छ। जस्तै यो यहाँबाट बाहिरबाट जस्तै यो कस्तो हुन्छ भने बाहिरबाट ट्रान्सप्यारेन्ट हुन्छ। जस्तै यो यसको भित्र पनि एउटा सोइल स्याम्पल हुन्छ, यस्तो सोइल स्याम्पल हुन्छ है। सोइल स्याम्पलको यो भनेको 75 हाइट हुन्छ, 75 हाइट छ भने ठ्याक्कै त्यसको आधा चाहिँ डायमिटर हुन्छ है, यो बुझ्नु पऱ्यो। अनि योबाट हाम्रो बाहिरबाट यो पुरै छ नि, यो वाटरले फ्लुइडले भरिएको हुन्छ, हाम्रो सेल्फ फ्लुइड इनलेट भनेको छ। यहाँबाट चाहिँ हामीले प्रेसर दिन सक्छौँ। यसलाई योबाट यता चारैतिर, यतातिरबाट दिन्छ, यतातिरबाट दिन्छ, किनकि पानीले पुरै पानीले भरिया हुन्छ। यो पानीले त प्रेसर दिन्छ। यो भनेको रियल हाम्रो ग्राउन्ड लेभलमा यसरी चाहिँ कुनै यो सोइलको इलिमेन्ट छ भने यो चारैतिरबाट प्रेसर त वाटरले गर्दा यहाँनिर आइरहन्छ कुनै पनि सोइललाई। हो त्यस्तै रियल फिल्डलाई चाहिँ ल्याबोरेटरी सिमुलेसन गर्नको लागि सेल्फ फ्लुइड इनलेट चाहिँ यहाँनिर चारैतिरबाट दबाब दिइरहेको छ। इभन यहाँबाट पनि दबाब दिन्छ, यताबाट पनि दबाब दिन्छ, यता चारैतिरबाट दबाब दिन्छ एउटा सोइलको इलिमेन्टलाई। यो भयो, यो दबाब दिन्छ है। यो दबाब दियो भने के हुन्छ, अब यो दबाब दियो भने अब त्यसबाट बन्नलाई यदि पानी डाइरेक्टली सोइलको स्याम्पललाई छोयो भने त यो सोइलको स्याम्पल बिग्रिन्छ। त्यस कारणले गर्दा यो रबर मेम्ब्रेन, यो रेड देखिरहेको छ नि, यो रबर मेम्ब्रेनले बाहिर छोप्या हुन्छ। अब हाम्रो कुनै पनि स्याम्पललाई यसरी चारैतिरबाट दबाब दियो भने के हुन्छ, यो स्याम्पल चाहिँ कन्सोलिडेट हुन्छ, अर्थात् यसको भोल्युम त थोरै थोरै चेन्ज हुन्छ, यसरी भोल्युम चेन्ज हुन्छ। लेन्थ चेन्ज हुनुको मतलब त लेन्थको र भोल्युमको रिलेसन पनि समथिङ छ होइन। अर्थात् नभए नि जस्तै हाम्रो कति भोल्युम चेन्ज भयो भन्ने कुरा त लेन्थ चाहिँ डिफर्मेसन पनि मेजर गर्न सकिन्छ है। अब यो भयो फर्स्ट स्टेज। यो जुन हाम्रो फर्स्ट स्टेजमा यो सेल्फ र इनलेटले गर्दा लाग्ने जुन सिग्मा सी छ यसलाई चाहिँ के भन्छ, कन्फाइनिङ प्रेसर भन्छ अथवा सेल प्रेसर पनि भन्छ। यो चारैतिरबाट लाग्छ है, यो चारैतिर लाग्छ। अब यो सेल्फ प्रेसरलाई नै माइनर प्रिन्सिपल प्लेन पनि भन्छ है, किनकि यो कम हुन्छ भनेर। अब सेकेन्ड स्टेजमा जाउँ है, यो त फर्स्ट स्टेज भयो। अब सेकेन्ड स्टेजमा के हुन्छ भने अब फुल्ली कन्सोलिडेट भइसकेपछि हाम्रो सेकेन्ड स्टेजमा के गर्छ भने सेकेन्ड स्टेजमा हामीले यो ऱ्यामको सहायताले हाम्रो लोडहरू दिन्छौँ। लोडहरू बिस्तारै यहाँ बढाउन थाल्छौँ है, लोडहरू बिस्तारै लोड दिन थाल्छौँ। त्यो लोडलाई के भन्छ? डेभिएटेड स्ट्रेस भन्छ। किनकि हाम्रो एक त अलरेडी हाम्रो सोइलको स्याम्पलमा यो कन्फाइन्ड प्रेसर लागिसकेको छ यसरी, होइन? यसरी कन्फाइन्ड प्रेसर लागिसकेको छ। फेरि हाम्रो यो थप प्रेसर दिन्छौँ, त्यसलाई हामीले डेभिएटेड स्ट्रेस भन्छौँ। डेभिएटेड स्ट्रेस किन भन्यो भने हाम्रो हेर्नु है, जस्तै यो माथि टप पेजमा चाहिँ theta C plus theta D लागेको छ, होइन? अब theta C plus theta जोड्दाखेरि मेजर प्रिन्सिपल स्ट्रेस हुन्छ। अब हामीले theta C equal to theta three भनेको छौँ, माइनर प्रिन्सिपल स्ट्रेस भनेको छौँ, प्लस डी भनेको छौँ, डी अन। यो भनेको थिटा सिग्मा बाई यो होइन? होइन? त्यस कारणले गर्दा यी दुईको डिफ्रेन्स भनेकै डेभिएटेड स्ट्रेस हो। त्यस कारणले गर्दा यो डेभिएटेड स्ट्रेस लगाउँछौँ सेकेन्ड स्टेजमा। अब सेकेन्ड स्टेजमा डेभिएटेड स्ट्रेस हामीलाई थाहा छ कि जस्तै हामीले त्यो कम्प्रेसन गरिरहेको छौँ कुनै पनि सोइलको प्यारामिटरलाई माथिबाट फेरि लोड लगाएर कम्प्रेस गरिरहेको छौँ। पक्कै पनि लोड बढ्दै जाँदा अथवा डेभिएटेड स्ट्रेस बढ्दै जाँदा स्ट्रेन पनि बढ्दै जान्छ। त्यस कारणले गर्दा सोइल स्याम्पलमा एउटा डायल गज भन्ने हुन्छ, डायल गज होइन? डायल गजमा के हुन्छ भने यदि हाम्रो 1/3, 2/3% स्ट्रेन्थ बढ्दै जाँदाखेरि यसका लोडहरू पनि स्ट्रेस पनि रेकर्ड गर्दै पर्छ क्या। स्ट्रेसहरू 1, 2, 3, 4% स्ट्रेस बढ्दै जाँदाखेरि यो स्ट्रेस पनि रेकर्ड गर्नुपर्छ है। यो रेकर्ड गरेको स्ट्रेस, अब यो रेकर्ड गरेको स्ट्रेसलाई हामी के गर्छौँ भने हामीले स्ट्रेस स्ट्रेन डायग्राम बनाउँछौँ यसरी यसरी। अब स्ट्रेस हामीलाई डायल गजले मेजरमेन्ट गरेको छ। हाम्रो डेभिएटेड स्ट्रेस चाहिँ अब डेभिएटेड स्ट्रेस पनि डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा चाहिँ गर्दाखेरि चाहिँ अब यसरी यसरी आउँछ क्या, यसरी, सरी, यसरी आउँछ। यो भनेको ओभर कन्सोलिडेट कन्डिसन भन्छ। यसरी यसको यो के आउँछ? Normally consolidate condition. यदि कुनै पनि सोइलमा, जस्तै अब यो नेचुरल ग्राउन्ड सर्फेस हो, यो सोइलमा विगतमा भन्नाले के अरे पास्टमा एकदमै धेरै प्रेसर लागिसकेको छ भनेपछि ओभर कन्सोलिडेट सोइल भन्छ। यदि नर्मल कन्सोलिडेट भनेको अहिले प्रेजेन्टमा म्याक्सिमम् प्रेसर, एक्जिस्टिङ प्रेसर लागिरहेछ भने त्यसलाई नर्मल कन्सोलिडेसन सोइल भन्छ, होइन? अब पहिल्यै लागेको छ भने यसले चाहिँ यसको पिक देखिन्छ है। पिक भनेको यो फेलर यहाँनिर हुन्छ फेलर, तर यसको चाहिँ स्टेबल यहाँनिर हुन्छ, तर स्टेबल स्ट्रेसमै यहाँ फेलर हुन्छ है एनसिसीको। अब यो भयो यसरी चाहिँ हाम्रो एउटा यो ल्याब टेस्टबाट आएको कुरा त्यो भयो, होइन, एउटा कुरा। अब सेकेन्ड इम्पोर्टेन्ट कुरा भनेको यदि हामीले कुनै पनि ल्याब टेस्टमा है, जस्तै हामीले अघि कुरा फेल नहुनेसम्म हाम्रो जस्तो अघिको कुनै पनि म्याक्सिमम् स्ट्रेसमा, डेभिएटेड स्ट्रेसमा अब यो त फेल हुन्छ। अब फेल हुँदाखेरि त कस्तो हुन्छ? यसरी इन्क्लाइन हुन्छ कि यसरी यसरी इन्क्लाइन फेलर हुन्छ क्या। यसरी सोइल स्याम्पल छ भने हामीले यसरी माथि टपबाट लगाउँदा यसरी इन्क्लाइन फेलर हुन्छ। यो भनेको इन्क्लाइन सर्फेस चाहिँ फेलर हुन्छ यसको सोइल। अब फेलर भएको चाहिँ बाहिरबाट देख्न मिल्छ, किनकि त्यो सिसाको जस्तो बाहिरबाट यसलाई पर्प्लेक्स सिलिन्डर भन्छ, त्यो देख्न मिल्छ। अनि अर्को कुरा, सेकेन्ड कुरा, हाम्रो सोइल स्याम्पलहरूमा जस्तै हामीलाई थाहा छ कि यो माथिल्लो चाहिँ जस्तै यो भनेको थिटा वान हो, ए, सिग्मा वान हो, यो पनि सिग्मा वान हो, मेजर प्रिन्सिपल स्ट्रेस। अब यो भनेको सिग्मा थ्री, सिग्मा थ्री, यो पनि सिग्मा थ्री हो। हामीलाई यो सिग्मा थ्री इक्वल सी भनेको छौँ, थिटा के अरे सिग्मा वान इक्वल भनेको कन्फाइनिङ प्लस डेभिएटेड स्ट्रेस भनेको छौँ। अब यो पनि थाहा छ हामीलाई, यो पनि थाहा छ भनेपछि हामीले एउटा मोर सर्कल त हामीले बनाउन सक्छौँ, मोर सर्कल। अब यसको हामीले एउटा यो त एउटा स्याम्पल वान, स्याम्पल वानबाट भयो, स्याम्पल वान, स्याम्पल वानबाट भयो। अब स्याम्पल टूबाट नै हामीले यसरी अर्को कन्फाइनिङ स्ट्रेसको लागि यसरी अर्को बनाउन सक्छौँ, अर्कोलाई यसरी बनाउन सक्छौँ। यो चाहिँ मानौँ यो चाहिँ स्याम्पल वान, अब यो चाहिँ स्याम्पल टू, यो चाहिँ स्याम्पल थ्री माइनर होइन, स्याम्पल थ्री। अब हाम्रो यो भयो। यो चाहिँ स्याम्पल वान वान, अब एकछिन है, यो स्याम्पल वान वान, यो स्याम्पल वान टू, यो स्याम्पल कति वान थ्री। भनेपछि तिनवटा स्याम्पलको हामीले डिफ्रेन्ट मोर सर्कल बनाउँदै गर्दा यसरी यो चाहिँ अब नर्मल स्ट्रेस भयो, यो चाहिँ सियर स्ट्रेस भयो होइन। नर्मल एउटा यस्तो यो कमन ट्यान्जेन्ट हुन्छ, जस्तै यसरी चाहिँ हामीले बनाउँदै गर्दा यसरी कमन ट्यान्जेन्ट, यस्तो कमन ट्यान्जेन्ट हुन्छ जसले सबै सर्कललाई छुन्छ भने त्यसलाई फेलर इन्भलप भन्छ होइन, फेलर इन्भलप भन्छ। यो सोइल स्याम्पलबाट आएको रिजल्ट है। जस्तै सिग्मा वान पनि थाहा हुन्छ हामीलाई होइन, सिग्मा थ्री पनि थाहा हुन्छ, कन्फाइनिङ प्रेसर पनि थाहा हुन्छ भने सोइल त डिफ्रेन्ट डिफ्रेन्ट यो मोर सर्कल त बन्छ। यो भनेको अब माइनर हो, यो मेजर हो, minor major minor major different different बनाउँदा यो इन्टरसेप्ट भनेको कोहेसन हो, कोहेसन आइहाल्यो। यसको स्लोप जुन हुन्छ नि, यो स्लोप भने यो एङ्गल आइहाल्यो हो। यसरी चाहिँ हामीले सेयर स्ट्रेन्थको क्यारेक्टरको पारामिटरहरू सी र फाइ चाहिँ फङ्सन पत्ता लगायौँ। यसरी यसको ट्राइएक्सियल कम्प्रेसन टेस्टको यसरी बेसिक कुरा यो हुन्छ। अब दोस्रो बेसिक कुराहरू भनेको अब डिफ्रेन्ट कन्डिसन हुन्छ होइन। अब undrained, unconsolidated, consolidated, drain condition होइन। अब ती डिफ्रेन्ट कन्डिसनहरू चाहिँ अब नेक्स्ट भिडियोमा बनाउँला। अहिले चाहिँ जस्ट मेन कन्सेप्ट तपाईँहरूले बुझ्नुभयो भन्ने लागेको छ। Let's hope. अब तपाईँको यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला if case यो तपाईँहरूलाई हेल्पफुल छ भने। Thank you for watching this video.